हैन आशीर्वाद पाउनको लागि परमेश्वरलाई पुकारा गर्थे। परमेश्वरलाई पुकारा गरेर मात्र मानिसहरूले आशीर्वाद पाउँथे। बुझ्दै हुन्छ? आशीर्वाद। छोराछोरीहरू आफ्नो बुवासँग जान्थे, आशीर्वाद लिन्थे। हो, परमेश्वरसँग आशीर्वाद यदि कुनै व्यक्तिलाई खाँचो, परमेश्वरबाट खाँचो पर्थ्यो भने ती व्यक्तिहरूले परमेश्वरलाई रातभरि पुकारा गर्थे आशीर्वादको लागि।
आमेन।
नयाँ करार अनुसार आशीर्वादको लागि परमेश्वरलाई हामीले पुकार्न आवश्यक छैन, किनकि परमेश्वरले अलरेडी हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। आमेन, आमेन। नयाँ करारमा खोज्नु पर्थ्यो आशिष, आशिष खोज्नु पर्थ्यो, तर पुरानो करारमा आशिष खोज्नु पर्थ्यो भने नयाँ करारमा तपाईँले आशिष खोज्नु पर्दैन, किनकि परमेश्वरले स्वयं हैन आफ्नो पुत्रद्वारा हामीलाई आशीर्वाद दिइसक्नु भएको छ। बाइबलले स्पष्टसँग भन्छ, आत्मिक क्षेत्रहरूमा, स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको छ। तर पनि परमेश्वरले हामीलाई आशीर्वाद दिँदा दिँदै पनि किन हामी आशीर्वादी नभएको त? यो महत्त्वपूर्ण हो। हामी आशीर्वादी हुनुपर्ने हो। हामीले परमेश्वरको स्वर्गीय स्थानमा जुन आशिष परमेश्वरले दिनुभएको छ त्यो आशिषलाई हामीले भौतिक रूपमा देख्नुपर्ने हो, तर हामीले भौतिक रूपमा त्यो आशिषलाई देख्न सकिरहेका छैनौँ। परमेश्वरले फिक्स गर्नुभयो, प्रभु येशूले फिक्स गर्नुभयो। तपाईँले एपिसी 1:3 हेर्नुभयो भने म पढ्न चाहन्छु। एपिसी 1:3, एपिसी 1:3, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। भौतिक आशिषभन्दा ठुलो कुरो आत्मिक आशिष हो। बुझ्दै हुन्छ? पैसा भन्दा पनि ठुलो कुरो आशीर्वाद हो।
आमेन।
बुझ्दै हुन्छ? पैसा भन्दा पनि ठुलो कुरो आशिष हो। आशिष, आशीर्वाद। सबैले भन्नु आशीर्वाद, आशीर्वाद। त्यही भएर धेरै व्यक्तिहरूले परमेश्वरको जनसँग आशीर्वाद लिन जान्छन्।
आमेन।
बुझ्दै हुन्छ? आशीर्वाद लिन जान्छन्, किनकि पैसा भन्दा ठुलो कुरो आशीर्वाद हो। पैसा केही समयको निम्ति तपाईँसँग रहन्छ अनि त्यो सिद्धिहाल्छ, तर आशीर्वाद यस्तो हो, तपाईँ नमर्दासम्म तपाईँको पुस्ता पुस्तासम्म रहन्छ। त्यही भएर आशीर्वाद एकदम महत्त्वपूर्ण हुन्छ। वन्स तपाईँले आशीर्वाद पाउनुभयो, एउटा हुन्छ परमेश्वरको जनहरूबाट होइन गुरुबाबाट लिने आशीर्वाद हुन्छ भने एउटा परमेश्वरबाट लिने आशीर्वाद, जुन परमेश्वरले हामीलाई आफ्नो पुत्रद्वारा एपिसी 1:3 अनुसार दिइसक्नु भएको छ। आमेन। दिइसक्नु भएको छ। यदि दिइसक्नु भएको छ भने सबै क्षेत्रमा हामीले किन आशिष नपाएको? त्यो महत्त्वपूर्ण हो। यसको विषयमा म तपाईँलाई आज भन्नेछु। हालेलुया। पहिला हामी रोमी 4:9 हेरौँ। रोमी 4:9, रोमी 4:9 के भन्छ? तपाईँ वचन लेख्न चाहनुहुन्छ भने पनि लेख्न सक्नुहुन्छ। रोमी 4:9, के यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि बेखतनाहरूवालाका निम्ति पनि हो? अब्राहमको निम्ति त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी जान्दछौँ। आशीर्वाद पाउनको लागि खतना गर्नु पर्दैन। बुझ्नुहुन्छ? यो सबैको लागि हो। यो इजरायलीहरूको लागि पनि हो, यहुदीहरूको लागि पनि हो, र परमेश्वरसँग जोडिने हरेक अन्य जातिहरूको लागि पनि हो, ख्रीष्टसँग जोडिने हरेक अन्य जातिहरूको लागि पनि हो। किनकि बाइबलमा लेखिएको छ, अब्राहमको आशिष ख्रीष्टद्वारा तिमीले प्राप्त गरेका छौ। अब्राहमको आशिष। हालेलुया। आशीर्वाद पाउनको लागि हैन, आशीर्वाद पाउनको लागि हामीले खतना गर्नु पर्दैन। बुझ्दै हुन्छ? खतना गर्न आवश्यक छैन, विधि पालन गर्न आवश्यक छैन।
Amen.
बुझ्दै हुन्छ? विधि पालन गरेर आशीर्वाद पाइँदैन। आशिष त्यो व्यक्तिले प्राप्त गर्छ जुन व्यक्ति दिनौँ रूपमा परमेश्वरसँग हिँड्छ।
Amen.
आमेन। अझै म धेरै खण्डहरूमा तपाईँलाई लान चाहन्छु। आज हामी वचनद्वारा हेर्नेछौँ। यदि परमेश्वरले स्वर्गीय स्थानमा आशिष दिनुभएको छ भने त्यो आशिषलाई तपाईँले पृथ्वीमा ल्याउन जान्नुपर्छ।
Amen.
त्यो स्वर्गीय स्थानमा दिनुभयो आशिष, यानि कि तपाईँले आत्मिक रूपमा आशिष पाउनुभयो जुन आशिषलाई तपाईँले देख्न सक्नु भएको छैन। अनि यो कस्तो व्यक्तिले देख्छ? जो आत्मिक छ र धार्मिकतामा दिनौ हिँड्छ, त्यो व्यक्तिले आत्मिक आशिषलाई देख्छ। तर जो शारीरिक छ त्यसले आत्मिक आशिषलाई देख्दैन। यदि उसले आत्मिक आशिषलाई देख्ने हो भने उसले के गर्थ्यो? त्यो आत्मिक आशिषलाई पृथ्वीमा लिएर आउँथ्यो र त्यो भौतिक रूपमा देखा पर्थ्यो। बुझ्दै हुनुहुन्छ? चङ्गाई कहाँबाट आयो? स्वर्गबाट आयो। छुटकारा स्वर्गबाट आयो। यानि कि चङ्गाई र छुटकारा स्वर्गबाट आयो भने हरेक आशिष स्वर्गैबाट आउँछ।
Amen.
आमेन। हरेक आशिष स्वर्गबाट आउँछ। तपाईँको गर्भ बन्द छ, गर्भ कहाँबाट खुल्छ? स्वर्गबाट खुल्छ।
Amen.
बुझ्दै हुनुहुन्छ? स्वर्गबाट खुल्छ, मैले चाहेर खुल्दैन। बुझ्दै हुनुहुन्छ? मैले चाहेर खुल्दैन, तर तपाईँको विश्वासले खुल्छ। आमेन, आमेन। विश्वासले खुल्छ। हालेलुया, हालेलुया। किनकि अब्राहमले विश्वास गरे। के विश्वास गरे? कि परमेश्वरले मेरो निम्ति प्रतिज्ञा गर्नुभएको छ, ती कुराहरूमा विश्वास गरे अब्राहमले। विश्वासद्वारा, यहाँ सुन्नु, परमेश्वरले हरेकको निम्ति आशिष राख्नुभएको छ, तर कतिपय व्यक्तिहरूले आशिष नपाइकन मर्छ। बुझ्नुहुन्छ? आशिष नपाइकन मर्छ, किनकि उसले चाबी नै भेट्टाउँदैन कि स्वर्गमा जुन आशिष परमेश्वरले राख्नुभएको छ त्यो आशिष पृथ्वीमा ल्याउने चाबी नै उसले भेट्टाउँदैन। दानियलले चाबी भेट्टाए, परमेश्वरले आशिष दिनुभयो, त्यो स्वर्गीय स्थानमा अड्कियो। तर त्यसको 21 दिनपछि दानियलले त्यो आशिष प्राप्त गरे। किन? किनकि त्यही एउटै कुराको निम्ति तिनले प्रार्थना गरे, किनकि त्यो चाहिँ चाबी हो। आमेन, चाबी हो।
Amen.
त्यही भएर जब आशिषलाई तपाईँले देख्नुहुन्छ नि, परमेश्वरले दिएको आशीर्वादलाई तपाईँले देख्नुहुन्छ नि, तपाईँले अवश्य नै हैन त्यो आशीर्वादलाई तपाईँले अवश्य नै ग्रहण गर्नुहुन्छ, आफ्नो शरीरमा प्रकट गर्नुहुन्छ। परमेश्वरले दिने काम हो दिइसक्नुभयो, ख्रीष्टले दिने काम हो दिइसक्नुभयो, उहाँले मूल्य चुकाउने काम हो मूल्य चुकाइसक्नुभयो। अब तपाईँको हिँडाइले बताउँछ कि त्यो आशिषलाई तपाईँले कसरी लिन सक्नुहुन्छ। हालेलुया। मैले भने नि एफिसी 1:3 अनुसार स्वर्गीय स्थानहरूमा परमेश्वरले आशीर्वाद दिइसक्नुभयो। अब परमेश्वर मलाई आशीर्वाद दिनु भन्नु पर्दैन। याकुबले रातभरि प्रार्थना गरे, याकुबले रातभरि परमेश्वरसँग लडन्त गरे र आशीर्वाद पाए। याकुबले भन्छन् मलाई आशिष दिनुहोस्। अलरेडी याकुबले आफ्नो बुवा इसहाकबाट आशिष पाइसकेको थिए। बुझ्दै हुन्छ? इसहाकबाट याकुबले आशिष पाइसकेका थिए, तर पनि उसलाई परमेश्वरको आशीर्वाद चाहिएको थियो। परमेश्वरको आशिष पाउनको निम्ति तिनी के गर्छन्? रातभरि परमेश्वरसँग भिडन्त गर्छन्, रातभरि लड्छन्, युद्ध गर्छन्, युद्ध गर्छन्। बुझ्दै हुनुहुन्छ? युद्ध, त्यो प्रार्थना। आमेन। त्यो प्रार्थना त्यति बेला कोसिस गर्नु पर्थ्यो, त्यति बेला बल लगाउनु पर्थ्यो। अहिले सजिलै तपाईँले आशिषलाई पाउन सक्नुहुन्छ, किनकि परमेश्वरले स्वर्गीय स्थानमा आशिष दिइसक्नुभयो। अब त्यसलाई प्रकट गर्ने काम तपाईँ र हाम्रो जिम्मेवारी हो।
त्यसलाई शरीरमा ल्याउने, आफ्नो जीवनमा ल्याउने, आफ्नो घरानामा ल्याउने, त्यो तपाईँ र हाम्रो जिम्मेवारी हो। आमेन।
आमेन।
जिम्मेवारी हो। हामी लुका 24:51 हेरौँ। लुका 24:51 वचन हेर्दै जाउँ। लुका 24:51, यहाँ पनि आशीर्वादको कुरा गर्छ। लुका 24:51, उहाँले तिनीहरूलाई आशीर्वाद दिनु हुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। हेर्नु त, चेलाहरूलाई स्वयं प्रभु येशूले आशीर्वाद दिएर जानुभयो। यानि कि चेलाहरूले आशीर्वाद पाए भने तपाईँले पनि आशीर्वाद पाउनै पर्छ।
आमेन।
हालेलुया। बुझ्दै हुन्छ? यो यस्तो प्रकारको आशिष हो, तपाईँको प्रत्येक ढोकाहरू खोलिदिन्छ।
आमेन।
अहिले मैले तपाईँलाई सिकाउँछु त्यो आशिष कसरी ल्याउने। किन परमेश्वरले मलाई ऋणमा पर्न दिनुभएको छैन, हैन? किन ठुलो बिमारीमा मलाई पर्न दिनुभएको छैन? किन परमेश्वरले मलाई आशिष दिँदै हुनुहुन्छ?
आमेन।
किन भन्दाखेरि मैले चाबी भेटाएको छु र मैले दिनौँ रूपमा त्यसलाई कोसिस गर्छु ल्याउने, प्राप्त गर्ने।
आमेन।
आमेन। त्यसलाई प्राप्त गर्ने कोसिस गर्छु। तपाईँलाई आवश्यक आशिष तपाईँले सजिलैसँग लिन सक्नुहुन्छ परमेश्वरबाट। बुझ्दै हुन्छ? सजिलैसँग। यसको लागि धेरै मेहनत गर्न आवश्यक छैन, किनकि मेहनत प्रभु येशूले गर्नुभयो ताकि मेरो छोराछोरीहरूलाई सजिलो होस्।
आमेन।
आमेन। सजिलो होस्। तर हामी त्यही सजिलो काम पनि गर्दैनौँ, त्यही भएर हामीले धोका पाएका छौँ। हामी आशिषित नहुनुको कारण, हाम्रो ढोकाहरू नखुल्नुको कारण। म यो भन्दिनँ कि मेरो सबै ढोका खुलेको छ भन्दिनँ, तर मैले प्रयास गर्दैछु त्यो आत्मिक आशिषलाई ल्याउनको लागि। आमेन। जुन आत्मिक क्षेत्रमा उहाँले दिइसक्नु भएको छ, जुन आशिषलाई धेरै कुराहरूले रोकिरहेको छ, बुझ्दै हुन्छ, रोकिरहेको छ।
आमेन।
बाइबलले स्पष्ट भन्छ, तिम्रो देशमा कोही गर्भ तुने वा बाँझी हुने छैन, हैन? बाँझी हुने छैन। त्यो आशिषलाई यदि हामीले पृथ्वीमा ल्याउन सक्यौँ भने हरेकको गर्भहरू खुल्न सुरु गर्छ।
आमेन।
आमेन। खुल्न सुरु गर्छ। हालेलुया। चङ्गाई, छुटकारा, धन सम्पत्तिको आशिष, बुझ्दै हुन्छ, धन सम्पत्तिको आशिष, किनकि बाइबलले स्पष्टसँग भन्छ, मलाई प्रेम गर्नेहरूलाई म धन सम्पत्तिले भरिपूर्ण पारिदिनेछु। र सबैभन्दा महत्त्वपूर्ण आशिष के हो भन्दाखेरि उहाँलाई प्रेम गर्न सिक्नु। आमेन। यदि तपाईँ साँच्ची नै आशीर्वादी हुनुभएको छ भने पहिलो कुरा तपाईँले के गर्नुहुन्छ? परमेश्वरलाई प्रेम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। प्रेम गर्न सुरु गर्नुहुन्छ। यहाँबाट सुरु हुन्छ, बुझ्दै हुन्छ, यहाँबाट तपाईँले आशिष पाउने कुराहरू सुरु हुन्छ। तपाईँले पालेका हरेक कुरामाथि आशिष आउन सुरु गर्छ। बाइबलमा पुरानो करार तपाईँले पढ्नुभयो भने यो विधि पालन गर्यो भने तिमीले यो आशिष पाउँछौ, यदि यो विधि तिमीले पालन गरेनौ भने यो आशिष तिमीले पाउँदैनौ भन्छ पुरानो करारले। नयाँ करारले के भन्छ? यदि ममा विश्वास गर्यो भने मात्र र विश्वास साथ माग्यो भने त्यो तिमीले पाउनेछौ। विश्वासलाई जोड दिन्छ। पुरानो करारमा विधिलाई जोड दिन्थ्यो, विधि पालन गर्यो भने, यस्तो गर्यो भने, उस्तो गर्यो भने। नयाँ करारले के भन्छ? विश्वास मात्र गर। विश्वास गर्नेहरूको निम्ति हरेक कुरा सम्भव छ। आमेन। हालेलुया। विश्वास गर्नेहरूको निम्ति प्रत्येक कुरा के छ? सम्भव छ। त्यही भएर आत्मिक व्यक्तिले जहिले पनि आत्मिक आशिषलाई देख्छ अनि यो मेरो निम्ति हो भनेर चिन्छ।
आमेन।
बुझ्दै हुन्छ? आत्मिक व्यक्तिले, शारीरिक व्यक्तिले होइन, झगडा गर्ने व्यक्तिले होइन, कुरा काट्ने व्यक्तिले होइन। बुझ्दै हुन्छ? बाइबलले त्यही भन्छ। एउटा खण्डलाई हामी हेरौँ, पहिलो कोरिन्थी 2:14, पहिलो कोरिन्थी 2:14।
पहिलो कोरिन्थी 2:14 कि पहिलो कोरिन्थी, सरी, ले र पहिलो कोरिन्थी 2:14 म पढ्न चाहेँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, आत्माका कुराहरू ग्रहण गर्दैन। यानि कि आत्मिक रूपमा राखिएको कुराहरू ग्रहण गर्न गाह्रो हुन्छ जुन व्यक्ति शारीरिक छ। किनकि आत्मिक कुरामा वा आत्मिक क्षेत्रमा जुन कुरा राखिएको छ त्यो तपाईँको शारीरिक आँखाले देख्न सक्दैन जबसम्म तपाईँ आत्मिक हुनुहुन्न। बुझ्दै हुनुहुन्छ? त्यही भएर आत्मिक व्यक्तिले जहिले पनि चिन्छ कि आत्मामा मेरो निम्ति के राखिएको छ र त्यसलाई मैले कसरी मेरो जीवनमा ल्याऊ भनेर उसले जहिले पनि चिन्ता गर्छ। आत्मिक व्यक्तिले चिन्ता गर्छ आत्मिक कुराको, शारीरिक व्यक्तिले चिन्ता गर्छ शारीरिक कुराको। बुझ्दै हुन्छ? शारीरिक कुराको, यो भएन, त्यो भएन, यस्तो भएन, उस्तो भएन, कसरी गर्ने, हैन, मेरो जीवनमा यस्तो भएन, यस्तो भएन, यो पुगेन, त्यो पुगेन। शारीरिक व्यक्तिले जहिले पनि शारीरिक कुराहरूको चिन्ता गर्छ। आत्मिक व्यक्तिले जहिले पनि आत्मिक कुराको चिन्ता गर्छ कि त्यो आशिषलाई मैले कसरी मेरो जीवनमा ल्याउने। त्यही भनेको जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्। मूर्खता हुन्छन्। कहाँ छ, खै मैले देखेको छैन, मैले नदेखेसम्म विश्वास गर्दिनँ। त्यसो विश्वास गर्दैन भने तिम्रो मुटु तिमीले देखेको छौ, हैन? किडनी देखिएको छ? छैन नि। तर किडनी छ भनेर हामी विश्वास गर्छौँ। आमेन। मुटु छ भनेर हामी विश्वास गर्छौँ। तपाईँले आफ्नो मुटु देख्नु भएको छ? देख्नु भएको छ? देख्नु भएको छैन। तर पनि तपाईँले विश्वास गर्नुहुन्छ त मेरो मुटु छ भनेर, हैन? किडनी छ भनेर विश्वास गर्नुहुन्छ त, तर तपाईँले किडनी देख्नु भएको छैन, तपाईँको भित्रको अङ्ग कुनै पनि तपाईँले देख्नु भएको छैन, तर तपाईँले छ भनेर विश्वास गर्नुहुन्छ। त्यही विश्वास चाहिँ नदेखिएको कुरामा छ भन्नु चाहिँ विश्वास हो। आमेन। आत्मिक कुरा जुन कुरा तपाईँले देख्नु भएको छैन नि, त्यो कुरामा तपाईँले विश्वास गर्नै पर्छ। त्यो चाहिँ विश्वास हो। देखिएको कुरा त देखिएको छ, स्पिकर देखिएको छ, अब यो यहाँ छ भन्नुपर्छ, अनि यहीँ छ त, यसलाई विश्वास गर्न आवश्यकै छैन, किनकि यो यहीँ छ। बुझ्दै हुनुहुन्छ? यदि हाम्रो आत्मिक आँखा खुल्यो भने हामीलाई बल्ल विश्वास लाग्छ।
आमेन।
हामी त्यस्तो भइसक्यौँ। बाइबलमा लेखिएको छ ती व्यक्तिहरू धन्य हुन् जो नदेखेर, हैन, विश्वास गर्छन्। थोमाले भन्छन् प्रभु येशूलाई, जबसम्म म मेरो औँला उहाँको हातमा हाल्दिनँ, उहाँको कोखामा छिराउँदिनँ, मैले विश्वासै गर्दिनँ। प्रभु येशूले भन्नुहुन्छ त्यो मानिस धन्य हो, हैन, जसले मलाई नदेखेर पनि विश्वास गर्छ।
आमेन।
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 विश्वास गर्छ। हामीले प्रभु येशूलाई ग्रहण गर्यौँ। प्रभु येशू क्रुसमा झुन्डिएको देख्यौँ? देखिएनौँ। देख्यौँ? तर पनि हामी विश्वास गर्छौँ कि हाम्रो निम्ति उहाँ झुन्डिनु भएको हो भनेर।
आमेन। हालेलुया।
हो, त्यो विश्वास हाम्रो हृदयमा हुन आवश्यक छ। आमेन, हालेलुया। किनकि बाइबलले भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हिब्रूको पुस्तक अनुसार हिब्रू 11:6, हिब्रू 11:6, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। हेर्नुहोस् त, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्छ। पक्का विश्वास, फिक्स भन्छ इङ्ग्लिस बाइबलले, फिक्स विश्वास गर्छ। त्यसको विश्वास दायाँ बायाँ लाग्दैन, त्यसको विश्वास शङ्काको विश्वास हुँदैन, तर त्यसको विश्वास के हुन्छ? फिक्स हुन्छ। फिक्स प्राइस भन्ने सुन्नुभएको छ? फिक्स प्राइस भनेको नघटाउनु नबढाउनु, जतिको त्यति तिमीले तिर्नै पर्छ, जति ट्याग लागेको छ त्यति नै तिमीले तिर्नै पर्छ। हो, विश्वास पनि त्यस्तै हो। बुझ्दै हुन्छ? फिक्स विश्वास हो त हो, राख्नु भएको छ त छ मेरो निम्ति।
हैन? उहाँले प्रतिफल दिनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ, उहाँले दिनुहुन्छै दिनुहुन्छ।
आमेन।
प्रतिज्ञा त गर्नुभएको छ, तर दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन। म आशिषित हुन्छु कि हुन्न थाहा छैन। म भविष्यमा के हुन्छु होला? बाइबलले भन्छ भविष्यमा तिम्रो निम्ति आशा छ र त्यो आशा व्यर्थ जाने छैन। आमेन। व्यर्थ जाने छैन। तपाईले पहिलो कोरिन्थी 2:9 हेर्नुभयो भने आँखाले नदेखेका, कानले नसुनेका, मनमा नसोचेका तिनै कुराहरू परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति उहाँले राख्नु भएको छ। आँखाले नदेखेका। अब आँखाले तपाईँले देख्नु भएको छ आशिष? देख्नु भएको छैन। तर बाइबलले के भन्छ? स्वर्गीय स्थानहरूमा आत्मिक आशिषले तिमीलाई परमेश्वरले के गर्नुभएको छ? ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। त्यो आशिषलाई तपाईँले आँखाले देख्नु भएको छ? देख्नु भएको छैन। आँखाले नदेखेका, मनमा नसोचेका तिनै कुराहरू पढौ। पहिलो कोरिन्थी 2:9, पहिलो कोरिन्थी 2:9। तर यसो लेखिएको छ, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। अलरेडी तयार पारिसक्नु भएको छ सबै कुराहरू। आमेन। सबै कुराहरू उहाँले तयार पार्नु भएको छ। तपाईँ दोकानमा जानुहोस्, दोकानमा जाँदै गर्दाखेरि हैन तपाईँलाई पैसा नभइकन केही पनि दिँदैन। पृथ्वीमा चल्ने भनेको पैसा हो, स्वर्गमा चल्ने भनेको विश्वास हो।
आमेन।
विश्वास बिना परमेश्वरले तपाईँलाई स्वर्गको यति पनि आशिष तपाईँले प्राप्त गर्नै सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ?
आमेन।
त्यो आशिषलाई तपाईँले ल्याउनै सक्नुहुन्न। त्यसको लागि विश्वास चाहिन्छ। विश्वास सबैभन्दा महत्त्वपूर्ण हो। आत्मिक क्षेत्रलाई जित्ने भनेकै विश्वासले हो। बुझ्दै हुनुहुन्छ? विश्वासले। अनि विश्वासको धेरै कदमहरू छ। मैले त विश्वास गरेँ, ला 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 ला, हैन, हुर्रे मैले विश्वास गरेँ, बाइबलमा लेखिएको छ, मैले विश्वास गरेँ। त्यसरी परमेश्वरको आशिष तपाईँको जीवनमा प्रकट हुँदैन। तपाईँले त्यसलाई देख्नुपर्छ। आमेन। देख्नुपर्छ। त्यसलाई तपाईँले मनमा खेलाउनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तपाईँले त्यसलाई देख्नुपर्छ, मनमा खेलाउनुपर्छ। हालेलुया। त्यही भएर हरेक व्यक्तिलाई परमेश्वरले चाबी दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? चाबी दिनुभएको छ। धेरै व्यक्तिको फरक फरक तरिका हुनसक्छ त्यो आशिषलाई प्राप्त गर्ने। बुझ्दै हुनुहुन्छ? सबैको एउटै तरिका हुन्छ भन्ने छैन। कुनै व्यक्तिले धेरै घोषणा गर्छ त्यो आशिषलाई र उसले प्राप्त गर्छ। बुझ्दै हुनुहुन्छ? कतिपय व्यक्तिले मनन गर्छ, त्यो आशिषलाई मनन गर्छ। तपाईँले विश्वास गर्ने हो। आमेन। त्यसलाई मनन गर्ने। तपाईँले यहाँ सुन्नु, सुनेर मात्र आफूलाई धोका नदेऊ, तर पालन गर्ने हौ भन्छ बाइबलले। बुझ्दै हुनुहुन्छ? विश्वास चाहिँ काममा प्रकट हुन्छ। सबैले भन्नु, विश्वास चाहिँ काममा प्रकट हुन्छ, काममा प्रकट हुन्छ। आमेन। विश्वास चाहिँ काममा प्रकट हुन्छ। अनि आशीर्वादी हुनलाई तपाईँको हृदयको परिवर्तन पनि चाहिन्छ। आमेन। हृदयमा घृणा लुकेको छ अनि म आशीर्वाद पाउँछु। एउटा बहिनीले एउटा भिडियो बनाउनु भयो, मजाको लाग्यो मैले त्यो भिडियो सुन्दै गर्दा। त्यो तपाईँले पनि सुन्नुभयो होला, फेसबुकतिर देख्नुभयो होला। धेरै व्यक्तिले आराधनामा आँसु बगाउँछन्, हैन, प्रार्थना पनि गर्छन्, तर हृदय चाहिँ परिवर्तन हुँदैन। त्यो बहिनीले कति मजाले भनेको छ, आराधनामा आँसु पनि बगाउनु भयो, ए प्रार्थना पनि गर्नुभयो, ए तर जीवन चाहिँ परिवर्तन भएन, हैन, जीवन चाहिँ परिवर्तन भएन, ए बुझेँ भनेर राखिदिनु हो नि।
कतिपय व्यक्तिहरू यस्तो हुन्छन् जो यति धेरै आँसु बगाउँछन्, रोन्छन्, तर जीवन परिवर्तन हुँदैन। जीवन परिवर्तन नभएको कारणले परमेश्वरले आशिष दिन सक्नुहुन्न। जति धेरै तपाईँको जीवन परिवर्तन हुन्छ त्यति छिटो तपाईँले आशिष पाउनुहुन्छ। आशिषलाई ल्याउने तरिका हो यो। आमेन। त्यही भएर सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। किन सुरक्षित राख्ने? किनकि जब आशिष आउँछ, आशिष तपाईँको हृदयमा आउँछ। बुझ्दै हुन्छ? आशिष तपाईँको हृदयमा आउँछ। बाइबलले स्पष्ट भन्छ, हृदयबाट जे निस्किन्छ कि त त्यसले त्यो व्यक्तिलाई आशिषित बनाउँछ कि त त्यो कुराले त्यसलाई श्रापित बनाउँछ। बुझ्दै हुन्छ? प्रभु येशूले भने खानेकुरा अशुद्ध होइन, यदि प्रार्थना सहित खान्छौ भने त्यो सबै कुरा शुद्ध छ,
आमेन।
तर तिम्रो हृदयबाट जे कुरा निस्किन्छ त्यही कुराले तिमीलाई अशुद्ध या शुद्ध पार्छ। फोहोरी कुराहरू, बोली वचनहरू हैन कस्तो प्रकारको छ। खाने कुराले मान्छेलाई अशुद्ध पार्दैन, किनकि त्यो व्यक्तिले खान्छ र त्यो निस्केर जान्छ। तर जे कुरा हृदयबाट निस्किन्छ नि त्यसले आफूलाई पनि र आफ्नो परिवारलाई पनि र आउने पुस्तालाई पनि अशुद्ध पार्छ। त्यो तपाईँको व्यवहार, तपाईँको स्वभाव, तपाईँको विचार, तपाईँको बोल्ने तरिका। तपाईँले नकारात्मक बोल्दै हुनुहुन्छ। कतिपय व्यक्तिहरूले फोहोरी कुराहरू बोल्छ र आफ्नो हृदयलाई अशुद्ध पार्छ। बुझ्दै हुन्छ? फोहोरी कुराहरू बोल्छ। श्रीमानले श्रीमतीलाई नकारात्मक कुराहरू बोल्छ, पिट्छ, सबै हृदयबाट निस्के। घृणा कहाँबाट निस्किन्छ? हृदयबाट। दुश्मनी कहाँबाट निस्किन्छ? हृदयबाट। बेरभाव कहाँबाट निस्किन्छ? हृदयबाट। किन हृदयमा प्रेमले बासै गरेको छैन अनि हामी कसरी आशीर्वादी हुन्छौँ? हुनै सक्दैनौँ। किनकि परमेश्वरको आशिष प्रकट हुने हो भने हृदयको शुद्धता चाहिन्छ। आमेन। किनकि परमेश्वरको आशिष चाहिँ पवित्र छ र त्यो कुरा पवित्र ठाउँमा बस्न चाहन्छ। अनि पवित्रता चाहिँ राम्रो कपडा लाएर पवित्र भइँदैन। मैले आज कोट लगाएको छु, कोट लगाएर म पवित्र हुन सक्दिनँ। धर्म कार्य गरेर म पवित्र हुन सक्दिनँ। पवित्रता चाहिँ हृदयबाट निस्किन्छ, हृदयबाट।
आमेन।
आमेन। हृदयबाट। मान्छेको कोसिसले, बलले, शक्तिले, नाङ्गो खुट्टा हिँडेर, घोडा टेकेर हिँडेर, धर्म कार्य गरेर कोही पनि पवित्र हुँदैन। मैले यस्तो व्यक्तिहरू देखेको छु, धर्म कार्य गरेर पनि सानो जातिहरूलाई हेला गर्ने व्यक्तिहरू पनि मैले देखेको छु। बुझ्नुहुन्छ? घृणा गर्ने व्यक्तिहरू पनि, भेदभाव गर्ने व्यक्तिहरू पनि मैले देखेको छु। किनकि मानवता छैन। यदि पवित्रता हुन्थ्यो भने त्यो व्यक्तिभित्र मानवता चाहिँ हुन्थ्यो। उसले आफ्नो दुःख मात्र देख्थेन, तर अरूलाई पर्ने दुःखलाई पनि उसले देख्थ्यो। हालेलुया। मानिस यस्तो हुनुपर्छ र परमेश्वरले यस्तो मानिस बनाउनु भयो कि सबैलाई त्यसले सम्मान गरोस्, सम्मान व्यवहार गरोस्। कतिपय व्यक्तिहरू देख्नुहुन्छ हैन, कतिपय व्यक्तिहरूले के गर्छ, कोट लाएकोलाई अर्कै व्यवहार गर्छ हैन, कोट नलाएकोलाई अर्कै व्यवहार गर्छ। व्यवहार मान्छेको लवाई र खवाई हेरेर गरिन्छ। व्यवहार लवाई र खवाई एकै प्रकारको सम्मान हुन आवश्यक छ, किनकि बाइबलले यही नै सिकाउँछ। आमेन। यदि हामी आशिषित हुने हो भने हामीले हरेक व्यक्तिलाई एकै प्रकारको सम्मान दिन आवश्यक छ, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, त्यो चाहिँ मानवता हो। हालेलुया, हालेलुया। अनि यी कुराहरूले हाम्रो जीवनमा आशिष लिएर आउँछ। अर्को, आमा बुवालाई आदर गर्दै गर्दा, आमा बुवालाई सम्मान गर्दै गर्दा, आमा बुवालाई प्रेम गर्दै गर्दा आशिष आउँछ। हालेलुया। बुझ्दै हुन्छ?
आमेन।
आमा बुवा चाहे हिन्दू होस् चाहे क्रिस्चियन होस्, चाहे जुन जातको किन नहोस्, चाहे आमा बुवामा राम्रो व्यवहार होस् या नराम्रो व्यवहार होस्, तर छोराछोरी हरेकले आमा बुवालाई आदर गर्नै पर्छ। यो हरेक छोराछोरीको एउटा कर्तव्य हो। आमेन, कर्तव्य हो। किनकि बाइबलमा लेखिएको छ आमा बुवालाई सम्मान गर्ने व्यक्ति के हुन्छ? आशीर्वादी हुन्छ, त्यसको पुस्ता आशिषित हुन्छ।
आमेन।
जसले आफ्नो आमा बुवालाई, हैन, आमा बुवा एउटा आफ्नो शारीरिक आमा बुवा हो भने एउटा आत्मिक आमा बुवा, दुवैलाई हैन, दुवैको सम्मान गर्नै पर्छ, आदर गर्नै पर्छ। हालेलुया। अझ बाइबलले भन्छ स्पष्ट, वचन सिकाउनेहरू झन् दोब्बर आदरको योग्य हुन्छन्।
आमेन।
आमेन, हालेलुया। हामी बाइबलमा धेरै ठाउँमा पाउन सक्छौँ दाउदले साउललाई आदर गरेको कुराहरू, साउलले शमूएललाई आदर गरेको कुराहरू, एलिसाले एलियालाई आदर गरेको कुराहरू। हालेलुया। हामीलाई आमा बुवाको पनि आशीर्वाद चाहिन्छ। आमेन, आशीर्वाद चाहिन्छ। हालेलुया। हामीले हाम्रो क्रिस्चियन भनाइमा के छ भन्दाखेरि, ओ आमा बुवाको खुट्टा ढोग्नु हुँदैन, खुट्टा छुनु हुँदैन, अब त हामी क्रिस्चियन भयौँ भनेर यस्तो धाक देखाउने व्यक्तिहरू पनि मैले देखेको छु। तर म भन्दिउँ, आमा बुवाको खुट्टा छुनु धेरै राम्रो, आशीर्वाद लिनु धेरै राम्रो, किनकि बाइबलमै छ। बुझ्दै हुन्छ? बाइबलमै छ। मोसाको आमा बुवा बितिसकेपछि मोसाले इत्रोको छोरी विवाह गर्छन्। इत्रो मोसाको ससुरा। जब इत्रो मोसालाई भेट्न आउँछन्, मोसाले इत्रोको पाउ छुन्छन्। बुझ्दै हुन्छ? आशीर्वाद लिन्छन्, आशीर्वाद इत्रोबाट। इत्रो खुङ्खार होइन हो, परमेश्वरलाई एकदम होइन विश्वास गर्ने व्यक्ति पनि होइन, बुझ्दै हुन्छ? दर्शन देख्ने व्यक्ति पनि होइन, तर एउटा आदर स्वरूप, बुझ्दै हुन्छ? आदर स्वरूप तिनले आशीर्वाद लिन्छन्। हालेलुया। त्यही इत्रो जसले मोसालाई भन्छन्, तपाईँले यो जे गर्दै हुनुहुन्छ तपाईँले गलत गर्दै हुनुहुन्छ, अब यो प्रकारले तपाईँले 50-50, 100-100, हजार हजार गरी गरी मानिसहरूलाई छुट्याउनुहोस् र तिनीहरूलाई एक एक जिम्मेवारी दिनुहोस्, सजिलो जिम्मेवारीहरू दिनुहोस्। मानिसहरू तिनीहरूका आफ्नो विषय लिएर जाउन्, तर महत्त्वपूर्ण विषय चाहिँ तपाईँले हेर्नुहोस् भनेर सिकाउँछन्। र त्यही प्याटर्नलाई मोसाले फलो गर्छन्, जुन प्याटर्न परमेश्वरले पनि दिनुभएको थिएन। बुझ्दै हुन्छ? कतिपय कुराहरू नि तपाईँको आमा बुवाहरूबाट पनि आउँछ। बुझ्दै हुन्छ? आमेन। जसलाई फलो गर्दै गर्दाखेरि तपाईँको बोझ, कतिपय बोझहरू हल्का हुन्छ।
आमेन।
सबै आमा बुवाले खराब बोल्छन् भन्ने छैन। कतिपय आशिषित व्यक्ति आमा बुवाले छोराछोरीहरूको भलाइ देख्ने आमा बुवा पनि हुन्छन्, सबैले देख्छन्। त्यही भएर आशीर्वाद लिनु धेरै राम्रो कुरा हो। बुझ्दै हुन्छ? वंश पुरानो करारमा हेर्नुभयो भने त कति हैन आशीर्वाद दिएको छन् आफ्नो छोराछोरीहरूलाई, आशीर्वाद, आशीर्वाद। हालेलुया। इसहाकले भन्छन् आफ्नो दुईजना छोरालाई, हैन एसावलाई भन्छन्, जा मेरो लागि मिठो बास्ना हुने मासु पका र म तँलाई आशीर्वाद दिउँ। तर त्यो आशीर्वाद याकुबले लिएर जान्छन्। हालेलुया। बुझ्दै हुन्छ? आशीर्वादी हुनैपर्छ। एउटा आशिष तपाईँले परमेश्वरबाट पाइसक्नु भएको छ, अर्को आशिष तपाईँले परमेश्वरको जनबाट पाइराख्ने हो, लिइराख्ने हो।
आमेन।
आमेन। लिइराख्ने हो। त्यसले तपाईँलाई आशिषित बनाउँछ, तपाईँलाई सेम राख्दैन। आमेन। सेम राख्दैन। हामी एउटा खण्ड हेरौँ, हिब्रू 7:7। हिब्रू 7:7। धेरै पदहरू छ र सबै पद अहिले म तपाईँलाई दिन चाहेन। यसमा विवाद गर्ने केही कुरै छैन, किनकि सानाले ठुलालाई आशीर्वाद हैन, सानाले ठुलाबाट आशीर्वाद पाउँछ। हैन त? सानाले ठुलाबाट के पाउँछ? आशीर्वाद पाउँछ। बाइबलले स्पष्ट भन्छ, किनकि परमेश्वर पनि तयार हुनुहुन्छ तपाईँलाई आशीर्वाद दिनलाई र उहाँले दिइ पनि सक्नुभएको छ। त्यसलाई तपाईँले प्राप्त गर्नको लागि तपाईँ आत्मिक हुने हो। आत्मिक कसरी भइन्छ? अन्य भाषा बोलेर।
आमेन।
आत्मिक वृद्धि कसरी हुन्छ? अन्य भाषा बोलेर, वचनलाई घोषणा गरेर, ती कुराहरूलाई देखेर। आमेन। दाउदले आफ्नो परिवारलाई आशीर्वाद दिन्छन्। पहिलो इतिहास 16:43 हामीले हेऱ्यौँ भने, हैन, अब्राहमले आशीर्वाद दिन्छन्। उत्पत्ति 14:19 हेऱ्यौँ र 22:18 हेऱ्यौँ भने इसहाकले याकुबलाई आशीर्वाद दिन्छन्। उत्पत्ति 28:1 हेऱ्यौँ भने, अनि उत्पत्ति 32:26 हेऱ्यौँ लाबानले आशीर्वाद दिएका छन्। आशीर्वाद दिने प्रचलन पुरानो करारबाटै छ। हिब्रू 11:20 पनि, हिब्रू 11:20, विश्वासद्वारा इसहाकले याकुब र एसावलाई तिनीहरूको भविष्यको बारेमा आशीर्वाद दिए। हेर्नुहोस् त, 20मा विश्वासद्वारा इसहाकले याकुब र एसावलाई आशीर्वाद दिए। आज तपाईँले आशीर्वाद पाउनुहुन्छ अनि त्यो आशिषलाई 2 दिनमा बिर्सिनु भयो भने त्यो आशिष मेरो जीवनमा पुरा हुन्छ भनेर कसले पनि तपाईँले विश्वास नगर्नु।
आमेन।
तपाईँले यदि आशीर्वादलाई बिर्सिनु भयो, आशीर्वादको त्यति वास्ता गर्नु भएन भने त्यो आशिष तपाईँले प्राप्त गर्नै सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? जहिले पनि आशिषलाई ख्याल गर्ने हो कि मेरो निम्ति कुन प्रकारको आशिष दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? अनि त्यसलाई तपाईँले देख्ने हो। जस्तै उहाँको गर्भ बन्द छ, मैले भविष्यवाणी बोलेँ र उहाँलाई आशीर्वाद दिएँ र उहाँले आफ्नो गर्भ खुलेको, हैन, बच्चा खेलाइरहेको, बच्चाहरूको लागि लुगा किनिदिएको उहाँले देख्न सुरु गर्नुभयो भने त्यही कुरा उहाँको जीवनमा प्रकट हुन्छ। किनकि तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा प्रकट हुन्छ। कतिपय गलत कुराले भविष्यवाणीलाई च्यापिदिन्छ अनि त्यो पुरा हुन पाउँदैन, आशीर्वादहरूलाई च्यापिदिन्छ। तपाईँले जमिनमा एउटा बिउ रोप्नुहोस् र त्यो बिउ रोपिसकेपछि त्यसमाथि ढुङ्गा राखिदिनुहोस्, त्यो उम्रिन्छ? उम्रिन त उम्रिन्छ तर माथि आउन सक्दैन। बुझ्दै हुन्छ? माथि आउन सक्दैन। ढुङ्गा राखिदिएको कारणले त्यसले तपाईँलाई फल दिन सक्दैन। उम्रिन्छ तर त्यसले तपाईँलाई फल दिन सक्दैन, माथि आउन सक्दैन, किनकि ऊ ढुङ्गा मुनि नै पहेँलो भएर मर्छ। बुझ्दै हुन्छ? पहेँलो भएर मर्छ। हो, त्यस्तै आशीर्वाद पनि हो। आशीर्वादलाई जुन कुराले तपाईँले च्याप्नुहुन्छ नि त्यो आशिष लाग्दै लाग्दैन। केही समयपछि त्यो आशीर्वाद के हुन्छ? मर्दै जान्छ। वास्ता नगर्दै गर्दा, वास्ता नगर्दा, ख्याल नगर्दा। खेतमा तपाईँले पानी लगाउनुहोस्, खेत चिरा पर्दैन हो। खेतमा तपाईँले पानी लाउन छोड्नुहोस्, खेत के हुन्छ? चिरा चिरा पर्छ, सुक्छ। हो, त्यस्तै हाम्रो आत्मिक जीवन हो। बुझ्दै हुन्छ? तपाईँको निम्ति भविष्यवाणी बोलिन्छ, बिउ रोपिन्छ। बुझ्दै हुन्छ? बिउ रोपिन्छ, तर त्यो बिउमा तपाईँले गोडमेल गर्न सक्नु भएन, पानी लगाउन सक्नु। पानी के हो? आत्मिक कुरा हो, आत्माको कुरा हो। बुझ्दै हुन्छ?
पवित्र आत्मामा जिउनु, पवित्र आत्मामा हिँड्नु, सङ्गतिमा हिँड्नु, वचन पढ्नु, आराधना गर्नु, परमेश्वरको वचनहरूप्रति विश्वास गर्नु। किनकि बाइबलले स्पष्टसँग भन्छ कि तिमीहरूको शरीर चाहिँ खेत हो भन्छ, तिमीहरूको शरीर मन्दिर हो पनि भन्छ। यदि खेत हो भने त्यो खेतमा पानी चाहिन्छै चाहिन्छ। पानी भएन भने त्यहाँ के हुन्छ? काँडा, झार, सिउडीहरू उम्रिन्छ। बुझ्दै हुनुहुन्छ? त्यो खेत चिरा चिरा पर्छ, दुःख कष्ट र समस्याहरूले चारैतिर घेर्छ। तर पहिला तपाईँको हृदय शुद्ध हुन आवश्यक छ। आमेन। मन नपर्ने कुरा हो, तपाईँले आफैले आफूलाई केलाइदिने, अरू आएर केलाइदिने, ए तेरो जीवनमा यस्तो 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 भन्दिँदैन। तपाईँले आफैले आफैलाई केलाउने हो। नराम्रो कुरा छ जरैबाट निकाल्ने हो। आमेन। जरैबाट। हाम्रो नेपाली जाति तपाईँलाई थाहा छ, नेपाली जाति महाचोर जाति हो। चोर, मौका नपाउँदासम्म सोझो, मौका पाएपछि अहिले त्यत्रो उसमा देख्नुभयो जनताहरू, नेपाली जातिहरू अनुहार हेर्दा यस्तो राम्रो सुन्दर, तर मौका पाएपछि नराम्रो कुरा नि भित्र लुकेको हुन्छ। बुझ्दै हुन्छ? लुकेको हुन्छ। जबसम्म त्यसले मौका पाउँदैन नि त्यो प्रकट हुँदैन। तपाईँलाई आफू ठिक लाग्न सक्छ, मलाई आफू ठिक लाग्न सक्छ, म त सबै कुरामा ठिक छु, तर कतिपय कुराहरू भित्र लुकेको हुन्छ। जब त्यसले मौका पाउँछ नि त्यो बल्ल प्रकट हुन्छ।
आमेन।
बुझ्दै हुन्छ? मौका नपाउँदा त नेताहरूले मौका पाए, लुटे, हैन, लुटे, घुस लिए, तिनीहरू मौका पाए, मौका पाउँदासम्म तिनीहरूले लुटे। जनताले मौका पाएको थिएनन्। अब मौका पाएको त हेर्नुहोस् त, भाटभटिनी यति फुटालिदिएको त अब लुट्ने हो। यानि कि चोरी गर्ने आत्मा रहेछ नि भित्र, जनताहरूभित्र चोरी गर्ने आत्मा। हेर्दा सोझो, वाह, देशको लागि आन्दोलन गरेका, कपटीपन भित्र लुकेको हुन्छ। समयले त्यसलाई प्रकट गर्छ। बुझ्दै हुन्छ? पवित्र आत्माले कतिपय होइन, तपाईँ झर्किँदै गर्दाखेरि पवित्र आत्माले देखाउनुहुन्छ, हेर त्यो तँभित्र यस्तो छ है, यसलाई सुधार। तपाईँ कहिले कहिले एक्कासी झर्किनु भयो भने त्यो पवित्र आत्माले प्रकट गर्नुभएको। तपाईँले भन्नु, पवित्र आत्मा मेरो जीवनमा के छ त्यसलाई प्रकट गर्नुहोस्, त्यसलाई निकाल्नुहोस्। निकाल्नुभन्दा अगाडि परमेश्वरले तपाईँको शरीरमा प्रकट गराइदिनुहुन्छ। हेर, श्रीमानले श्रीमतीलाई हान्दै गर्दा त्यो प्रकट भएको, परमेश्वरको आत्माले भन्यो यसलाई सुधार, हेर तैँले आफ्नो श्रीमतीलाई कुर्छस्। तपाईँ श्रीमानको विषयमा चुग्ली लगाउन बाहिर बाहिर जानुहुन्छ होइन, परमेश्वरले प्रकट गर्नुभएको, है हेर पऱ्यो क्या उता घर, किनकि घरको कुरा बाहिर जान हुँदैन। श्रीमानको कुरा तपाईँ मैले भन्दै आएको छु, श्रीमानको चुग्ली लगाउनु, कुरा काट्नु भनेको श्रीमानलाई समाजमा नाङ्गै बनाउनु हो। तपाईँले आफ्नो श्रीमानलाई नाङ्गै बनाउँदै हुनुहुन्छ। श्रीमानले आफ्नो श्रीमतीको कुरा काट्नु, साथीभाइको बिचमा कुरा काट्नु भनेको श्रीमतीलाई नाङ्गै बनाउनु हो। बुझ्दै हुन्छ? बाइबलले त्यही भन्छ। बाइबलले हेर मेरो बुढीको नग्नता हेर, मेरो बुढाको नग्नता हेर भनेको। बुझ्दै हुन्छ? यो डरलाग्दो कुरा हो, यो श्रापित कुरा हो। त्यस्तो श्रीमतीले कहिले पनि आशिष पाउँदैन जुन श्रीमतीले आफ्नो परिवारको कुरा बाहिर लगेर सुनाउँछ, समाजमा लगेर सुनाउँछ र कुरा काट्छ। मेरो श्रीमान यस्तो, मेरो श्रीमान उस्तो, मेरो श्रीमानले भनेको मान्नु। त्यही भएर हामीले ख्याल गर्नुपर्छ। आमेन। हामी परिवार आशिषित हुने हो भने परिवारको कुरा परिवारमा रहनुपर्छ र परिवारको कुरा केवल आफ्नो विश्वासयोग्य गुरुबालाई थाहा होस्, त्यहाँभन्दा अरू कसैलाई थाहा नहोस्। आमेन, हालेलुया। किनकि गुरुबाले प्रार्थना गर्छन्, गुरुबा गएर ए फलानाको घरमा त यस्तो उस्तो कुरा काट्दैनन् है।
आमेन।
कतिपय गुरुबाहरू, कतिपय त छन् पनि, कुरा काट्ने पनि छन्, नभएका होइन। कतिपय गुरुबाहरू कुरा पनि काट्छन्, गएर विश्वासीलाई भेट्न जानु पर्यो भन्छन्, गएर कुरा काटेको पनि मैले देखेको छु, नाम नभनौँ होइन, त्यस्तो हुन्छन्। तर विश्वासयोग्य बुझ्दै हुन्छ। आमेन। जसले परमेश्वरको उपस्थितिमा लिएर जान्छ र प्रार्थना गर्छ। हालेलुया। त्यही भएर हृदयलाई के लाउनु? दाउदले आफैले भन्छन्, सुत्नुभन्दा अगाडि आफ्नो हृदयलाई जाँच कि तिमीले दिनभरि के गर्यौ, कसैको विषयमा कुरा काट्यौ, कसैलाई घृणा गर्यौ, कसैलाई नराम्रो दोष लगायौ, जसको गल्ती थिएन त्यसलाई गल्ती देखायौ, के गल्ती गर्यौ त्यो हृदयलाई के लाऊ अनि त्यसलाई निकालेर फाला भन्छ दाउदले। हृदय शुद्ध भयो भने हरेक प्रकारको आशिष तपाईँले पाउन सक्नुहुन्छ। हृदय शुद्ध भयो भने विश्वास प्रकट हुन्छ। आमेन। विश्वास प्रकट हुन्छ, निस्वार्थ प्रेम प्रकट हुन्छ। हालेलुया, हालेलुया, आमेन। आउनुहोस् हामी सबैजना, म यतिमै राख्न चाहेँ।